वयं नमः। वसुदेवं सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम सद्गुरुदेव भगवान की जय। प्रज्ञा पुरुष ओम श्री आनंद प्रभु की जय। भक्त और भगवान की जय। ओम आनंद, ओम आनंद, ओम आनंद। स्वबोध परमो धर्म, यो स्वबोध सन्देश को कार्यक्रम अगाडि बढ्दछ। संसारका समस्त मानव मित्रहरू, समस्त भक्तजनहरू, समस्त सज्जन प्रेमीजनहरू, समस्त मानव जीवन, हामी सबै जो मानव छौँ, हाम्रो मानव शरीरमा के छ? विशुद्ध मानव शरीरमा कसैलाई केही पनि नछुट्याइकन समस्त समग्र जो संसारभरि भएका समस्त मानव जाति, हामी सबैको शरीरमा के के तत्त्व छ अनि परमात्मा चाहने या शान्ति चाहने, सुख चाहने, आनन्द चाहने हामी जो मानवहरूले के गर्दा तपाईँ हामीहरूले आनन्द आफ्नो तत्त्व स्वरूपलाई जानिन्छ, आफ्नो स्वरूपलाई बोध गर्न सकिन्छ या बोध तत्त्वलाई जान्न सकिन्छ। यो सिलसिला, यो विषय स्वबोधको विषय हो। स्वयंलाई बोध गर्नु। स्वयं तत्त्व त सबैमा छ, कुनै जात जाति धर्म सम्प्रदाय छुट्याएर छैन। शास्त्रले पनि कसैलाई छुट्याएर शिक्षा दिँदैन, सबै मानवलाई एउटै प्रकारले शिक्षा दिएको छ सारा शास्त्रहरूमा। त छुट्टिने क्रम त हाम्रो आफ्नै भाव विचारले हो। त यो समग्रतामा हामी सबै मानव जातिमा के के छ भन्ने कुराहरू के छ त शरीरमा, सबैभन्दा प्रथम हामी सबै मानव शरीरमा भन्ने सिलसिला हो यो। र यसमा मुक्त तत्त्व के छ, अमुक्त तत्त्व के छ र यो सबै समग्रमा कसरी बुझ्नुपर्ने हो भन्ने सन्देश नै स्वबोध सन्देश हो। त तपाईँ हामीहरूले जान्ने, खोज्ने र बुझ्ने कुरा यी नै हुन्। त यसै सिलसिलामा हामी अगाडि बढ्दछौँ। आजको विषय हिजो हामीहरूले अलिकति लाँदै गरेको 254 श्लोकलाई अलिकति दोहोऱ्याउँछु, अलिकति अन्तिमको प्याराग्राफ या अन्तिमका पदहरू त 294को। यस विषयमा श्री गुरुदेवले विशेष प्रकाश डालाए। भन्नुको अर्थ के विषयमा भन्दा अहम सर्वजानामि इति प्रतीति क्षणिकस्य अहमादे कुत सिद्ध्येत भन्ने शब्द छ, त्यो संस्कृत हो। त यसमा म सबलाई जान्दछु, परमात्मा यसो भन्नुहुन्छ, म सबलाई जान्दछु, या आत्मा पनि त्यो भन्दछ कि म सबलाई जान्दछु। सबैमा जान्ने भएर बस्ने वाला तत्त्व न आत्मा तत्त्व या स्वतत्त्व या सबैलाई जान्नु भनेको, जान्ने भन्ने के हो? बोध हो। स्व भनेको आत्मा, बोध भनेको जान्ने। आत्मा कस्तो छ? सबैलाई जान्नेवाला छ। यहाँ शरीरमा पनि जान्नेवाला उही छ, यो सारा सृष्टिमा जान्नेवाला पनि उही छ र प्रत्येक मानव शरीरमा जान्नेवाला या बोध स्वरूप भएर उही बसेको छ। तर त्यो तत्त्वलाई हामीहरूले मुखले भन्दा हुँदैन, त्यो तत्त्वलाई तपाईँ हामीले पहिचान गर्नु पर्ने हुन्छ। अहिले नै यसै क्षण हामी सबै मानव जीवनको शरीरमा सबैकोमा छ, चाहे त्यो विद्वान होस्, चाहे नपढेको होस्, चाहे पढेको होस्, चाहे कोही भी कोही संसारमा हामी जातिपातिमा बाँडिएका हौँ, सम्प्रदाय मत मतान्तरमा बाँडिएका हौँ, तर यो चिज कहिले बाँडिँदैन। न ईश्वर बाँडिन्छ न आत्मा बाँडिन्छ। आत्मा आत्मै हो, उसको जहाँ जुन शरीरमा रहे तापनि उसको कार्य एउटै हुँदछ। त उसको त्यो तत्त्व बाँटिँदैन, भिन्न हुँदैन। तर हामीहरू आफै आफै कति बाँटिन्छौँ, त्यो हाम्रो अज्ञानताको कारणले तपाईँ हाम्रो भावना त्यस्तो भएका कारणले त्यसरी बाँडिन्छौँ। यसै विषयमा श्री गुरुदेव ने विशेष प्रकाश डाला था। इस संघात शरीर को के दो दृष्टा है। यो संघात शरीरमा दुईटा द्रष्टा छ। त एक अन्तःकरण विशिष्ट जीव और दूसरा अन्तःकरण की साक्षी आत्मा। एक अन्तःकरणको विशिष्ट जीव, यहाँ जीव भावमा किन बस्दछ, किन हुन्छ भन्दाखेरि यो तत्त्व त दुईटा होइन। हेर्नुहोस्, जीव अलग चिज, आत्मा अलग चिज होइन। यो जीवात्मा नाम यसलाई दुइटै जोडेर, जस्तै स्वबोध भन्ने जस्तै जीवात्मा भनेर यहाँ दुइटै जोडिएको छ। यहाँ स्व भन्नु र बोध भन्नु जसरी एउटै चिजलाई दुई भागमा बाँटियो, यहाँ बिचमा सन्धि लाग्छ। स्व लेखेर जोड, यस्तो जोड चिन्ह लाएर बोध लेख्यो भने स्व अनि बोध हुन्छ, तर यो सन्धि विच्छेद भएपछि स्वबोध हुन्छ। त्यस्तै यहाँ जीव एउटा द्रष्टा भयो भने अर्को आत्मा भयो। यो आत्मा परमात्मा हो। यो जीव यहाँ जो माया अधीन आत्मा भइरहेको छ, त त्यो तपाईँ हामीहरूले यो जीव भावलाई हामीहरूले छोडेर आत्मा भावमा स्थिर भयौँ भने तपाईँ हामी यी नै मुक्त हुन्छौँ। र त्यो तपाईँ हामीहरूले जान्नु पर्यो, मुक्तै छ यो चिज। तर यहाँ तपाईँ हामीहरूले यहाँ शरीरलाई आफू मानिरहेको छौँ, यो भावमा तपाईँ हामी जीव भावमा रहिरहेका छौँ। त त्यो तपाईँ हामीहरूले यो देह अभिमान छोड्नुपर्छ। हिजो अस्ति पनि तपाईँ हामीले सुन्यौँ कि हामीहरूको तिनवटा मोह छ या तिनवटा वासना छ। तिनवटा वासना कस्तो? सांसारिक वासना, लोक वासना, त अर्को शास्त्रीय वासना, शास्त्रको वासना। तपाईँ हामी पढिरहने शास्त्रमा मोह छ तपाईँ हाम्रो, त त्यो मोह, त्यो वासना छ कि शास्त्र पढ्दै हुन्छ भन्ने, त त्यो हाम्रो एउटा वासना हो, त्यो बताउँछ। अर्को वासना देह वासना, तपाईँ हामी यो शरीरलाई म मान्छौँ, त्यो देह वासना तपाईँ हामीहरूले सुनेको छौँ। त तपाईँ हाम्रो यो जो सन्देश हो, यो कुनै पनि मानवलाई छुट्याएर सन्देश होइन। चाहे जो हामी जो मत मतान्तर, धर्म सम्प्रदाय, जात जातिमा बाँटेका हौँ, तर यो शब्द कसैलाई बाँटेर भनेको होइन, कसैलाई छुट्याएर भनेको होइन, समस्त मानवलाई भनेको यो शब्द। त तब हामी कति हामी शास्त्रमा अल्मलिरहेको छौँ, शास्त्रमा हाम्रो वासना छ, अनि कसैको लोक वासना छ। त लोक वासना कहाँबाट सुरु हुन्छ? तपाईँ हामीहरूले शरीरलाई म भनेपछि सुरु हुन्छ लोक वासना। अनि शास्त्र वासना, पढ्दा हुन्छ भनेर हामी पढिरहन्छौँ, उसले भनेको कुरा चाहिँ हामीलाई थाहा छैन के भन्न खोजेको, त्यो तत्त्वहरू कहाँ छ, कहाँ कसरी प्राप्त गर्नुपर्छ, कसरी जान्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छैन। हामी भनिरहन्छौँ तर त्यसलाई खोजेको छैन, पहिचान गरेको छैन। त नखोजी पहिचान गरिँदैन, पाइँदैन। त्यो बाहिर खोजेर भेटिँदैन, मठ मन्दिर तीर्थ व्रतमा भेटिँदैन, यज्ञ पूजामा भेटिँदैन। त्यो शरीरमै खोजेर भेट्नुपर्छ त्यो तत्त्व। त्यो त्यस्तो तत्त्व तपाईँ हाम्रो शरीरमै छ अहिले नै, यसै क्षण, यसै पल, यसै निमेष, यहाँ कति भन्नु यो शब्द यसै क्षण तपाईँको आँखा झिम्काउँदै गरेकै बेलामा छ यो तपाईँकै शरीरमा। त तपाईँ हामीहरूले त्यसलाई नचिनेर शरीरलाई मात्रै चिनिरहेका छौँ। शास्त्रले त सबै ठाउँ बताएको छ, तर खोजेका छैन, नखोजी त भेटिँदैन। त त्यही कुरालाई गुरुदेवले के यहाँ श्री गुरुदेव के भन्नुहुन्छ, यहाँ दुईटा तत्त्व छ द्रष्टाको रूपमा। त एउटा जीवात्मा, एउटा आत्मा, एउटा जीव, एउटा आत्मा। त यो अन्तःकरणमै छ दुईटै। इन दोनों से ही यह देह, इन्द्रिय, प्राणादि संघात प्रकाशित हो रहा है। त यहीबाट जब तपाईँ हामी यो तपाईँको मन कसद्वारा प्रकाशित छ, बुद्धि केद्वारा प्रकाशित छ, चित्त तपाईँको चित्त केद्वारा प्रकाशित छ, अहङ्कार केद्वारा प्रकाशित छ, इन्द्रियहरू केद्वारा प्रकाशित छन् र यिनीहरूले यहाँ जे भइरहेको छ त्यो उसको प्रकाशद्वारा, उसको प्रकाश भन्नाले उसको ज्ञानद्वारा नै यी सक्रिय छन्। उसको ज्ञानको छायाद्वारा मन पनि प्रकाशित छ, बुद्धि पनि प्रकाशित छ। बुद्धिमा यो यस्तो यो यस्तो भनेर आइडिया आउने जो काम हुन्छ यो त्यही आत्माको प्रकाशद्वारा हो। मन पनि उसैद्वारा प्रकाशित, मनलाई थाहा हुँदैन म कसद्वारा प्रकाशित छु। अहिले तपाईँ हामीहरूलाई जसरी थाहा छैन नि यो शरीर कसद्वारा चलिरहेको छ, हामीलाई लाग्छ म आफै चलिरहेको छु। त त्यस्तै यहाँ यो इन्द्रियहरूलाई पनि केही पनि थाहा हुँदैन कसद्वारा प्रकाशित भइरहेको छ, कसद्वारा चलिरहेको छ, मन कसद्वारा चलिरहेको छ, बुद्धि कसको शक्तिद्वारा चलिरहेको छ, चित्त कसको शक्तिद्वारा चलिरहेको छ, अहङ्कार यी सबै सर्वाङ्ग शरीरका सबै नसा नाडी धड्कन प्राण उपप्राण सबै कसको शक्तिद्वारा चलिरहेको छ। तपाईँ हामीले के गरेका छौँ र यहाँ तपाईँ हामी विचार गरौँ त। यहाँ कसलाई जो शरीरलाई म भनेको हो भने मैले यो प्राणभित्र बाहिर गराइरहेको छु कि यहाँ सबै नाडी धड्कनहरू कसरी चलिरहेछन् अनुसन्धान गर्दा न थाहा हुन्छ। तर यो कसको प्रकाशद्वारा, कसको शक्तिद्वारा, कसले बनायो यो सबै, कसले चलाइरहेको छ र यो कहाँ गएर अन्त्य हुन्छ, यो सबै तपाईँ हामीले शरीरमै खोज्दा मात्रै भेटिन्छ। शास्त्रमा शब्द मात्रै छ, वस्तु छैन शास्त्रमा। यो त सधैँ भनिरहनु पर्ने हुन्छ रहेछ। यो पदम ढकाल जहिलेसम्म जीवित रहन्छ र यी भावहरू आइरहन्छन् त्यतिन्जेल भन्नुपर्ने रहेछ यो पदम ढकालले। त यो पदम ढकालले त्यो सोचिसकेको छ, यसमा ममता छैन, तर भनिरहनु पर्ने हुने रहेछ। किनभने तपाईँ हामी सबै यसैमा अल्झिएर बसेका छौँ। त धेरै कुराहरू हामीहरूले जान्नुपर्ने हुन्छ। त यो यसो भन्दै अब यो दुईटैलाई यो देह इन्द्रिय प्राणादि सङ्घात प्रकाशित हुँदछ यसै आत्माद्वारा इत्यादि श्री गुरु वचन हमने श्लोक 136 की व्याख्या पृष्ठ 103 पर ज्यों को त्यों रखे हैं। इस गहन विषय को समझने के लिए पाठक उनको पुनः अवश्य पढे। त त्यो फेरि दोहोऱ्याएर पढ्नु पर्दछ। यो यहाँ एकसरो त भन्दै आइयो, तर तिमीहरूले यो फेरि दोहोऱ्याएर पढेर यसलाई अझै बुझ भन्ने कुरा हो। यहाँ यो जसले यो बुझाइरहन चेष्टा गरिरहेको छ जो गुरु हो, उहाँको भनाइ के हो भने फेरि यसलाई दोहोऱ्याइ दोहोऱ्याइ बुझ्ने चेष्टा गर भनेको। ल हामी बुझ्छौँ बुझ्दैनौँ त्यो त तपाईँ हामीहरूको आफ्नै जिम्मेवारी हो। भनिदिनेले भनिदियो, यहाँ शास्त्रमा लेखियो, तर यहाँ वस्तु छैन। दोहोऱ्याउनेवाला पनि शरीरमै हो, दोहोऱ्याएर बुझ्नेवाला पनि शरीरमै हो, नबुझे पनि त्यो उसकै जिम्मेवारी हो। जो जो व्यक्ति व्यक्तिको जिम्मेवारी पर्दछ। त तपाईँ हामीहरूले कोसिस गरेर यो शरीरमा के के तत्त्व छन्, यो शरीरमा रहेको तत्त्वको कुनै पनि तत्त्व, इन्द्रिय, अन्तःकरण, प्राण, उपप्राण, नाडी, धड्कन, शरीरका सबै भित्री, शरीरका भित्रका अङ्गहरू पनि, बाहिरका अङ्गहरू पनि, मन, बुद्धि, चित्त, अहङ्कार पनि, यो कुनै पनि जाति सम्प्रदाय हुँदैन। यो मेरो निवेदन हो संसारका सबै मानव जातिलाई। तपाईँ हामी पनि के केबाट बाँट्यौँ त्यो त अर्कै कुरा हो, तर यिनीहरूको न जात हुन्छ न यिनीहरूको धर्म कर्म कुनै जातीय धर्म कर्म हुन्छ। आँखाको धर्म कर्म सारा मानवको मात्रै नभएर अरू प्राणीहरूको पनि आँखाको काम एउटै हो, उसको धर्म कर्म एउटै हुन्छ। तपाईँ हामी सबैले जान्न सक्छौँ खोजेर हेऱ्यौँ भने, आफ्नो अहम नलिकन विशुद्ध मानव शरीरको कर्मलाई खोजेर हेऱ्यौँ भने इन्द्रियका धर्म अनेक हुँदैन। एउटा व्यक्ति, एउटा मानवको जो धर्म हो, सारा पृथ्वीका मानवको अङ्ग प्रत्यङ्गको धर्म त्यही हुन्छ, अर्को हुँदैन, बाँटिँदैन। तपाईँ हामी जति नै बाँट्यौँ, हामी धर्म परिवर्तन गर्दछौँ, तर इन्द्रियका अन्तःकरणका धर्म कर्म परिवर्तन हुँदैनन्। र यो तपाईँ हामी सबैले खोजेर हेऱ्यो भने जान्ने कुरा हो, तर खोजेनौँ भने यो जानिँदैन। तपाईँ हामी सबैले याद गरौँ। अब यो 294 श्लोकलाई यहाँ पूर्ण गरेर हामी अर्को पाठमा 295 श्लोकमा जान्छौँ। यो 294 श्लोक चाहिँ यहाँ पूर्ण भयो।